घाम हो के हर्कबहादुर भनेपछि। जसले तपाईँको चाहिँ भ्रष्टाचार गर्दैन, जसले आफ्नो के अरे तपाईँ चाहिँ अभियन्तालाई मात्रै तपाईँ चाहिँ ठेका र के अरे जागिरमा हाल्दैन, त्यो हर्कबहादुर हो। डोजर रोलर तपाईँ चाहिँ टिप्पर तपाईँको जेसिबी, अब यसले हेर्नु त त्यही त हो जनताको लग्जरी कार त। उहाँले आफ्नो लग्जरी कार नचढ्नु भएर होइन।
सच्चा एउटा व्यक्तिको, जस्तो कि धरानका मेयर हर्क साम्पाङ जस्तो व्यक्तिको चाहिँ एकदमै जरुरी छ।
मान्छे हो यो मान्छे चाहिँ, यो एउटा मात्रै भूमिपुत्र जन्मेको छ। यो त तपाईँ चाहिँ भोलि गएर एकदमै उग्र हुँदै गयो भने त हामी त भ्रष्टाचार गर्नु त पाइँदैन।
धेरै लामो समयपछि आज म यहाँ आइपुगेको छु। हाम्रो यो तपाईँले देख्न सक्नुहुनेछ श्रम संस्कृति पार्कको जुन यता यो एउटा चहरा बनाइदिनु भएको छ मेयर साहबले, र यसको प्रोटेक्सनको लागि चाहिँ निकै ठुलो यहाँ तपाईँले ढलान गरेको यो आरसिसी होइन पिसिसी यहाँ वाल देख्न सक्नुहुनेछ। यो खोलाले चाहिँ यतापट्टिबाट यो बाँध नहानोस् भन्नका लागि यहाँ पर चाहिँ हाम्रो दाजुभाइहरू काम गरिराख्नु भएको छ है यति बेला। ल अब म त्यो ठाउँसम्म जाँदैछु। यो ठाउँमा पनि सानो स्पेस निस्केको छ, सम्भवतः उहाँले यसको केही भिजनको लागि यहाँ निकाल्नु भयो होला। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कको पुल है, पुल हो। यहाँ चाहिँ अहिले निकै ठुलो यो पुरानो वाल चाहिँ यो हो, नयाँ चाहिँ यहाँ तल छ। र यहाँ चाहिँ अलिअलि पानी परेकोले गर्दाखेरि पानी निकै ठुलो पानी पनि यहाँ छ। ल यहाँ चाहिँ अहिले धमाधम काम भइरहेको छ। यो काम चाहिँ श्रमबाटै हुने हो। श्रम गरिराख्नु भएको छ हाम्रो दाइहरूले। यसको स्लोपमा, यसकै स्लोपमा लाने हो, यो स्लोपमा आउने है यो। ए यो धागो टाँगेको चाहिँ यसको स्लोप देखाउनु भयो हो यो। अच्छा अच्छा, ल स्लोप रहेछ है यो। यसरी यहाँ चाहिँ अहिले हाम्रो दाइहरूले श्रम नै भनौँ यो काम भइरहेछ। र यो पारिपट्टिको तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ। यो दृश्य यहाँ यो पुरै पानीले बगाउने स्थिति आइसकेपछि यसलाई यसरी अहिले ढलाई काम भइरहेछ। अब यहाँ अलिकति तपाईँले देख्दै हुनुहुन्छ, यहाँ एउटा ठुलो हाँस यहाँ बनायो नि ढुङ्गामा यस्तो मेहनत गरेर यो हाँस बनाउनु भएको थियो, तर अहिले यसरी व्यवहारिसे भइरहेछ। यो बनाएर मात्रै हुँदैन, यसको लागि चाहिँ संरक्षण पनि गर्नु जरुरी छ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ उहाँहरूले चाहिँ यसलाई संरक्षण गर्दै हुनुहुन्छ। यहाँ संरक्षण गर्नु निकै जरुरी हामी पाउन सक्छौँ यसलाई। यो ठुलो हाँस बनायो भने के गर्नु अब छैन। र अहिले चाहिँ यहाँ हाम्रो दाइहरूले यसरी यहाँ काम धमाधम धमाधम माटो पुर्ने कार्य अथवा यो माटो यहाँ टाइट गर्ने कार्य भइरहेछ यहाँ। यो चाहिँ निकै मजबुतका साथ उहाँहरूले यहाँ अहिले श्रम हामी देख्न सक्छौँ यो ठाउँमा। ल अब यहाँ चाहिँ ल यो कार्यक्रमको हाम्रो कोष अध्यक्ष हुनुहुन्छ, जुन अहिले तपाईँले यहाँ यो देख्दै हुनुहुन्छ यो पारी, यसको विस्तृत भनिदिनुहोस् न त कसरी काम भइरहेछ होइन।
हाम्रो काम चाहिँ अब यतापट्टिको काम अब यो जुन वाल उठाउने कामहरू हाम्रो कम्प्लिट भइसकेको छ होइन, यो त देखिसक्नु भएको छ। हजुर, यो काम हाम्रो कम्प्लिट भइसकेको छ। अब यहाँ माथिबाट अलिकति स्ल्याब, हल्का स्ल्याब लगाउनु बाँकी छ त्यो होइन माथिबाट, त्यो पनि आज हाम्रो कम्प्लिट हुन्छ। त्यसपछिको अब अहिले हामीले तुरुन्तै भइरहेको त्यो सकेर हाम्रो काम भइरहेको भनेको चाहिँ यही नै हो। यो जुन यो खाल्डो थियो नि, यो खाल्डो पुर्ने काम चाहिँ हाम्रो 3 दिन 4 दिनै जस्तो भइसक्यो होइन। यसमा चाहिँ मिक्स गिटी हालेर ट्र्याक्टरबाट लिएर मिक्स गिटी हालेर तपाईँको यो पानीसँग मिक्स गरेर के, पानी मिक्स गर्नुको कारण चाहिँ तपाईँको भोलि गएर चाहिँ नभासियोस् होइन, नभासियोस् भनेर हामी चाहिँ झम्पलले यसलाई खोताल्दै पानीसँग मिक्स गरेर हामीले यसलाई चाहिँ के अरे भित्र एकदमै खाँदिरहेका छौँ। त्यो चाहिँ खाँद्ने काम, हजुर खाँद्ने काम छ।
खाँदै हुनुहुन्छ
अब यो काम सकिसकेपछि अझै पनि हाम्रो यहाँ मिसगिटी पुरा भइसकेको छैन।
हजुर हजुर,
अब लगभग तिन ट्र्याक्टर जस्तो चाहिन्छ होला।
3 ट्र्याक्टर अझै जाने सम्भावना।
हजुर, त्यो आउँछ। हजुर, त्यो हामीले मगाइसकेको छौँ। त्यो हालेपछि हामी तपाईँको यो त्यसपछि पनि फेरि हामी यसरी नै घोल्छौँ। घोलेर त्यहाँबाट फाइनल भइसकेपछि हामी यसलाई समाएर त्यसपछि र ढुङ्गा सोलिङ गरेर त्यहाँबाट माथिबाट चाहिँ फेरि मसला राखेर हामी यसलाई यही लेभलमा लिएर आउँछौँ।
ए
यही लेभलमा।
यही लेभल, यो लेभल छ नि, यो अलिकति देम्सेरो देम्सेरो खालको छ होइन, ताकि पानी आउँदाखेरि चाहिँ सर्रै बग्ने खालको यो खालको बनाउने हो।
हजुर हजुर, यही लेभल। हजुर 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 हजुर, तर हजुर हजुर, हो हो, हजुर, एकदमै हजुर हजुर, यही खालको हुन्छ।
भनेपछि कति दिन तपाईँहरूले भइसक्यो यहाँदेखि सुरु आजसम्म काम गरेको?
हामीले 4 गतेदेखि गरेको, आज 24 गते होइन, भनेपछि 20 दिन ठ्याक्कै भयो। हामीले 20 दिन भयो, 20 दिन भयो हजुर।
20 दिन, ए 20 दिन ठ्याक्कै।
अब हामीले सुरुवातमा त्योबाट सुरु गरेको थियौँ होइन, त्यहाँदेखि अब सक्दै सक्दै अब यो माथि अब एउटा जुन छ नि टोइलेट छेउको त्यो हाम्रो स्टाफ रुम छ, त्यहाँ जुन हाम्रो एकजना कर्मचारी हुनुहुन्छ उहाँको लागि त्यो एउटा स्टाफ रुम पनि हामीले मुनि हजुर हजुर ढलान गरिसकेको छौँ हामीले त्यो होइन, त्यो देखिसक्नु भएको छ।
हजुर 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 हजुर। ऊ यहाँ त्यहाँ पनि बनाइदिँदै हुनुहुन्छ। हजुर हजुर।
त्यो फलामको पोल उठाएको छ, त्यहाँनिर हामीले गाह्रो लगाएर माथिबाट ट्रस बनाएर होइन छाएर त्यहाँनिर चाहिँ एउटा रुमै निकाल्छौँ, त्यो पनि हजुर हो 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 हजुर हो, उहाँको लागि हो हजुर हजुर।
ए रुम त्यो हाम्रो टोइलेटमा बस्ने हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँको लागि चाहिँ तपाईँले त्यो ठाउँ बनाइदिँदै हुनुहुन्छ होइन?
त्यसपछिबाट अब तपाईँहरूले देखिसक्नु भएको छ यो माथि छ नि, यो देख्नुभयो होला होइन, यो ढुङ्गाको छेउमा वाल छ, त्यो ढुङ्गाको भन्दा मुनिबाट पनि हामीले प्लम कङ्क्रिट वाल त्यो त भइहाल्यो होइन, त्यो त हिजो मात्रै गरेको हामीले, त्यो चाहिँ 3 फिट अग्लो छ, त्यो हामीले हिजो ढलान गरे हो।
ए यो ए हजुर हजुर।
यतापट्टि हाम्रो यो ढुङ्गा छ नि, ढुङ्गाको साइडमा पनि हामीले हजुर यो जाली चाहिँ अलिकति मुनिबाट चाहिँ पानीले खोलाले के खोलेको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ यस्तै यही तल जस्तो वाल लगाएर खोलेको थियो, त्यसलाई चाहिँ हामीले त्यहाँ पनि वालै लगाइसक्यौँ, हामीले ढलान गरिसक्यौँ।
ए यो ढुङ्गा यो भित्र छ नि, यो भित्र अँ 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 ए त्यो मुनि खोलिएको थियो।
अब यति नै छ हाम्रो कामहरू अहिले। अब हाम्रो सकिएको कामहरू यो भयो। अब आज यसलाई हामीले कम्प्लिट गर्ने हाम्रो टार्गेट हो होइन। अब हेरौँ सामानहरू मेन कुरो अब मिसगिट्टीहरू ट्र्याक्टरहरू त्यति बिजी भएको कारणले गर्दाखेरि अब कतिखेर ट्र्याक्टरहरू आउँछ, त्यसपछि हामी धमाधम हाम्रो उसमा लागिहाल्छौँ, काममा लागिहाल्छौँ।
भनेपछि अब तपाईँहरूलाई प्रसङ्गवश होइन, तपाईँहरूको यहाँ श्रम चलिरहेछ अहिले होइन, हुन त कति अब नगरबाट पनि आएको होला यो सामानको लागि, तर काम भनेको चाहिँ श्रमबाटै भइरहेछ।
हजुर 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 हो हो हजुर हजुर
कस्तो लागिरहेछ? धरान चाहिँ एउटा छुट्टै खालको नामले परिचित छ है अहिले धरानमा,
हजुर हो बिल्कुल। हाम्रो यो नगरबाट आएको बजेट भनेको चाहिँ हाम्रो यो सामानहरूको लागि आएको होइन, सामानहरूको लागि चाहिँ आएको छ।
सामानहरूको लागि।
जस्तो कि अब ढुङ्गा, बालुवा, गिटी होइन, सिमेन्टहरूको लागि चाहिँ नगरले छुट्याइदिएछ बजेट। त्यसपछिको बाहेकको कामहरू चाहिँ हामी सबै आफैले श्रमदानबाटै गरेका छौँ, श्रमदानमा गरेका छौँ।
हजुर, कतिजनाको टिम हुनुहुन्छ अहिले यहाँ तपाईँ?
यो हामी यतिजनाकै भन्ने चाहिँ छैन, हामी 19जनाको कमिटी चाहिँ हो, हाम्रो चाहिँ कमिटी चाहिँ छ होइन।
ए
एउटा चाहिँ त्यो चाहिँ अब एउटा फर्मालिटी पुरा गर्नको लागि हामी 19जनाको कमिटी छौँ। तर श्रमदाताहरू भनेको चाहिँ दिनमा हामीलाई चाहिने भनेको 25देखि 30जनाको हाराहारीमा चाहिँ हामी दैनिक लागिरहेको छौँ।
कन्टिन्यू तपाईँहरू?
हजुर, दैनिक हामी 4 गतेदेखिको लागेको अहिलेसम्म पनि हामी कन्टिन्यू छौँ होइन। अब अहिले यतिजना छौँ हामी, भरे खाना खाएर कति अब दिउँसो फेरि भेला हुनुहुन्छ होइन।
हजुर हजुर,
अब कोही हाम्रो साथीहरूले माथि होइन खाना पनि बनाइराख्नु भएको छ भनेपछि हामी 25-30 जनाको चाहिँ हाराहारीमा हामी डेली हुन्छ।
हो हो हो, तपाईँहरू कन्टिन्यू नै रहनु।
हजुर हजुर, कन्टिन्यू छ हामी।
धरान अलिक छुट्टै नामले चिनिरहेछ होइन, यो एउटा नामको पछाडि होइन, एउटा यसरी काम गरी तपाईँहरू एउटा जोसका साथ, योभन्दा पहिले त तपाईँहरू सम्भवतः कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो होइन, थिएन, तर अहिले कामसँग यहाँहरू जोडिनु भएको छ क्या, कस्तो लागिरहेको छ यति?
हजुर हो हजुर हो हजुर हो हो हजुर हजुर हो। होइन, यो त एकदमै हाम्रो लागि त एकदम अवसरको कुरा हो, हेर्नुहोस्, एकदमै खुसीको कुरा हो। किनभने यो हामी जस्तो कि अब देश विकास गर्नको लागि होइन, हामी जनता चाहिँ एउटा चाहिँ होइन सक्षम हुनै पर्यो होइन। जनताहरू हामी यति धेरै उत्साहित छौँ कि हामी होइन, किनभने यो विकासको कुरा गर्दाखेरि होइन, हामी आफै सक्षम भएनौँ, हामी आफै चाहिँ होइन अगाडि बढेनौँ, हामी आफै चाहिँ फिल्डमा उत्रेनौँ भने त यो त भाषणले मात्रै त कामै नहुने रहेछ हेर्नुहोस् होइन।
कति उत्साह रहेछ जनताहरूसँग होइन? अब अप्ठ्यारो हुन तल झर्ने हजुर।
ठिक छ ठिक छ हजुर। त्यो कारणले गर्दाखेरि हामी एकदमै हामी जनताहरू चाहिँ होइन सचेत हुनु पर्यो होइन, फिल्डमा आउनु पर्यो, श्रम गर्नु पर्यो, काम गर्नु पर्यो, तब मात्र देशलाई चाहिँ होइन।
होइन, फेरि यस्तो पनि रहेछ नि त दाइ, तपाईँलाई मैले अब अलिकति कुरै कुरामा काम गर्ने मान्छे फेरि नटिक्ने स्थिति पनि देखियो नि त।
हजुर हजुर हजुर। होइन, काम गर्ने मान्छे नटिक्ने भनेको चाहिँ त्यो चाहिँ कस्तो भने कुनै पनि उहाँ चाहिँ होइन व्यक्तिगत स्वार्थले आउनुभएको छ भने त्यो चाहिँ नसोचे हुन्छ होइन। म चाहिँ 2-4 महिना 2-4 दिन चाहिँ होइन म चाहिँ काम गर्छु, मरेर ज्यान दिएर काम गर्छु, बाँकी मेरो अनि त्यहाँबाट चाहिँ मेरो त्यहाँ स्वार्थ हुनु पर्यो, त्यो मेरो जे छ प्लानिङ त्यो चाहिँ मैले पुरा गर्छु भन्ने खालको चाहिँ होइन त्यो हुनुपर्छ भन्ने खालको योजना लिएर होइन, त्यस्तो खालको चाहिँ एउटा चाहिँ सोच बोकेर आउनुभएको छ भने त्यो चाहिँ यहाँ कदापि त्यो हुँदै नै छैन, त्यो हुँदै हुँदैन, टिक्दै टिक्दैन।
त्यो त त्यहाँ त टिक्दैन नि त।
हजुर त्यो हजुर हो
अब एउटा प्रसङ्ग जस्तै अब हाम्रो एउटा कुलमान घिसिङ एउटा राम्रो काम गर्ने मान्छे थियो होइन, ऊ हुँदाखेरि कति अर्ब फाइदा, एकै महिनामा घाटा भन्ने एउटा न्युज आइरहेको
हजुर हो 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 हजुर हो हो। अब भनौँ न, अब अस्तिसम्म चाहिँ होइन हाम्रो कुलमान घिसिङ उहाँ चाहिँ अब उहाँ भइराख्दाखेरिको, उहाँ कार्यकारी निर्देशक भइराख्दाखेरिको चाहिँ 40 अरब फाइदा थियो होइन भने आज चाहिँ जब उहाँलाई षड्यन्त्र रचेर होइन, विभिन्न षड्यन्त्र रचेर उहाँलाई चाहिँ निकालियो, हटाइयो होइन, त्यसपछि चाहिँ रातारात चाहिँ अब के अरे विद्युत प्राधिकरण चाहिँ घाटामा गयो भनेपछि कस्तो होला त यो होइन?
त्यस्तो फाइदा थियो एकै महिना नबित्दै। तपाईँलाई यसो सोच्दाखेरि कतै यो दलका साथीहरूले 84 सालको खर्च पो निकालेको भन्ने फिल गर्नु भएको छैन तपाईँले?
हो होइन, यो त तपाईँको अब सबै आम जनताले बुझ्नुपर्ने कुरा हो यो चाहिँ होइन, किनभने अब उहाँले त्यति राम्रो काम गर्दा गर्दै उहाँलाई निकाल्नुको कारण चाहिँ के थियो त होइन, किन निकाल्यो त?
अर्थ कारण के हो?
अनि निकालिसकेपछि फेरि रातारात चाहिँ अब विद्युत प्राधिकरण घाटामा जानु, हेर्नुहोस् यो भने के हो त होइन? यहीँबाट थाहा हुन्छ नि त, हामी जनता प्रश्न हुनुपर्ने यहीँ छ क्या, हामी प्रश्न हुनुपर्छ। यो कारणले गर्दाखेरि होइन यो यस्ता खालको व्यथितिहरू, यस्तो खालको भ्रष्टाचार होइन, यो खालको व्यथितिले चाहिँ हामीले अब यसको विरुद्धमा चाहिँ हामी उत्रिनु पर्ने हुन्छ क्या।
अब चाहिँ एउटा स्वच्छ राष्ट्र निर्माणको लागि होइन, यो देशले के मागिरहेछ, देशले के चाहिरहेछ, जनताले के खोजिरहेछ,
हो हजुर हो। अब यो देश अब एउटा चाहिँ होइन सच्चा एउटा व्यक्तिको, जस्तो कि धरानका मेयर हर्क साम्पाङ जस्तो व्यक्तिको चाहिँ एकदमै जरुरी छ देशमा।
खाँचो छ।
हो एकदमै खाँचो छ, किनभने अब छन् नि नेताहरू छन् होइन, विभिन्न पार्टीहरू छन् होइन, जस्तै अब काङ्ग्रेस, एमाले, माओवादी, अब जसपा भनौँ होइन, अनेक थुप्रा छन् पार्टीहरू होइन, कति पार्टीहरू छन्, नेताहरू चाहिँ छन्, तर होइन खै त देश विकास गर्नको लागि होइन उहाँहरूले यत्रो वर्षसम्म चाहिँ खै त अनि
किन किनभने 753 नगरपालिकामध्ये धेरै नगरपालिका मेयरकै कुरो गर्दाखेरि मेयरहरू छ नि त, तर किन यो दुईटा नगरपालिका अथवा तिनवटा नगरपालिकाको मात्रै चर्चा आउनुको कारण चाहिँ के
हो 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 हजुर होइन। अब यस्तो भयो, अब यो पार्टीको जति पनि छन्, पार्टीको हाम्रो के अरे मेयरहरू हुनुहुन्छ होइन, उहाँहरूले त अब हरेक जति पनि काम गर्नुपर्छ होइन, पार्टीकै सिद्धान्त फलो गर्नुपर्ने हुन्छ होइन।
सिद्धान्तलाई
तर जति पनि अहिले चर्चामा आइरहेको छ नि पालिकाहरू, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। किन स्वतन्त्र किन भन्दाखेरि अब यसरी नै होइन देशको विकास नहुँदाखेरि भ्रष्टाचार मोलाएर जाँदाखेरिको स्वतन्त्रको के अरे स्वतन्त्र आउनु परेको होइन। उहाँहरूलाई कुनै पनि विकास गर्नको लागि उहाँहरूलाई कुनै पनि पार्टीले सोध्नु परेन, उहाँहरूले सिधा एकलौटी हिसाबमा होइन, यदि चाहिँ त्यो राम्रो काम छ भने उहाँले होइन एकलौटी हिसाबमा उहाँले उयो गरिदिन सक्नुहुन्छ, उहाँले होइन विकासको लागि निर्णय गर्न सक्नुहुन्छ।
मान्छेले सोध्नु परेन। यो तपाईँहरूको अहिले यो बनाइराखेको प्रक्रियालाई कागजबाट सुरुवात गरेर काम गर्नुपर्छ भनेको भए सम्भवतः यो कागजमा सुरुवात पनि भएको हुँदैन,
हजुर हजुर हो, यो यदि यो गर्नु परेको भएदेखि अब यतिखेरसम्म सायद होइन प्रक्रिया पुरा गर्नै गाह्रो हुन्थ्यो यतिखेरसम्म होइन, एकदमै प्रक्रियामै हुन्थ्यो अहिलेसम्म यो।
प्रक्रियामै जान्थ्यो।
हो हो हजुर एकदमै एकदमै हो सिस्टम होइन।
हाम्रो त सिस्टम त्यस्तो छ, माथि खाजा रेडी भयो कि क्या तपाईँहरूको
खाजा त हाम्रो भइसकेको छ, अलरेडी खाजा भइसक्यो। खाजा भएर पनि हामी के अरे कामहरू के अरे अब धमाधम छौँ हामी।
काममा? ल ल, धेरै धेरै धन्यवाद यहाँले जानकारी दिनुभयो है त।
हस् ल धन्यवाद हजुर, हजुर हस्, thank you हजुर, thank you.
हाम्रो ज्ञान चामलिङ सर हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के छ, कसरी काम हुँदैछ अलिकति भनिदिनु।
काम तपाईँ चाहिँ एकदमै तीव्र गतिमा चलिरहेको छ।
हजुर
अब तपाईँ चाहिँ सिधै भन्नुपर्दाखेरि अब 3 वर्ष भयो हामीले गरेको होइन। 3 वर्षमा तपाईँ चाहिँ अब धरानको चेन्ज मात्रै नभएर एउटा नेपालकै चेन्ज तपाईँ चाहिँ भइसकेको छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर हजुर,
जस्तो कि अब नेपाली भाषीहरू जति पनि 3 करोड छौँ हामी होइन, 3 करोड नेपाली भाषीहरूलाई तपाईँ चाहिँ हामीले वर्ल्डमा चिनाइएको छ। त्योभन्दा एउटा राम्रो काम अरू के हुन्छ र होइन। जस्तो कि अब तपाईँ चाहिँ कोकाको 98 डेजमा तपाईँ चाहिँ भनौँ न हामीले पाइप चाहिँ धरानमा ल्याइ पुऱ्याउँदाखेरि तपाईँ चाहिँ वर्ल्ड रेकर्डमै तपाईँ चाहिँ होइन भनौँ न लेख्ने अब नाम लेख्ने लेखिसक्यो र 3 करोड नेपालीलाई चिनाइँदैछ होइन।
नाम लेखिसक्नु
कसैले तपाईँ चाहिँ एउटा काम गरेर चाहिँ तपाईँ चाहिँ बिना सरकारको लगानीबाट चाहिँ तपाईँ चाहिँ होइन बिना सरकारी बजेट बेगर चाहिँ तपाईँ चाहिँ एउटा वर्ल्ड रेकर्ड कसले लेख्यो त काम गर्दा भन्दाखेरि त तपाईँ चाहिँ नेपालीले होइन, त्यो पनि तपाईँ चाहिँ श्रमदानबाट, श्रमदानको तपाईँ चाहिँ एउटा नाइके को हो त एकदमै वरिष्ठ भन्दाखेरि तपाईँ चाहिँ अब नामै भन्नु पर्दैन, सबैले बुझिसक्नु भयो होइन।
श्रमदान
भनेपछि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यू भनेको तपाईँ चाहिँ यो देशको भनौँ न एउटा एक मात्रै भूमिपुत्र र अब सायद यो देशमा तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ जो पनि हामी मानव प्रजाति उत्पन्न भयौँ तबदेखि तपाईँ चाहिँ एउटा जो पनि एउटा साहसी मानव भएर चाहिँ तपाईँको पहिला जन्मिनु भएको थियो, त्योभन्दा पनि अब अहिलेको हाम्रो भनौँ न श्रम महागुरुलाई चाहिँ म अझै सर्वमान्य म मान्छु। किनभने अहिलेसम्मको भनौँ न अहिलेसम्मको तथ्याङ्क अनुसार तपाईँ चाहिँ कतिले चाहिँ तपाईँ चाहिँ देशलाई के के चाहिँ गरेन होला होइन।
तथ्याङ्क अनुसार
अङ्ग्रेज जस्तोलाई भगाए होइन, अङ्ग्रेजलाई भगाएर तपाईँ चाहिँ विदेशीलाई शासन गर्नु दिएन यो नेपालमा साहसी पुर्खाहरूले होइन। त्यसपछि तपाईँ चाहिँ फेरि पनि तपाईँ देश विकास जनता विकास भन्दै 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 तपाईँ चाहिँ होइन राणाले कति गरे तपाईँको, अब तपाईँको चाहिँ शाहले कति गरे है, उनीहरू चाहिँ तपाईँ चाहिँ फोरेनर हिसाबले त्यो राजदरबारभित्र चाहिँ इन्जोय गर्थ्यो चाहिँ जनतालाई चाहिँ तपाईँ चाहिँ दासी बनाएर। त्यसपछि तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ धेरै बुद्धिजीवीहरूले चाहिँ तपाईँ चाहिँ नेपाललाई बनाउँछु, नेपाली जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न सुशासनमा लान्छु भनेर तपाईँ धेरैले
कुरो गरे,
कुरो गरे, चेयर पनि पाए, जनताले पुर्याए पनि नापेन केही।
पुर्याए
अहिले पनि के नापेको छ र होइन। तर 3 वर्षमा तपाईँ चाहिँ एउटा हर्क साम्पाङ साधारण व्यक्ति भनौँ न, मतलब एउटा जनप्रतिनिधि तपाईँको चाहिँ ताकि नेपालमा तपाईँको चाहिँ 753 जना हुन्छ, 753 जनामा तपाईँ चाहिँ एकजनाले तपाईँ चाहिँ अहिले 3 वर्षमा तपाईँको चाहिँ छुट्टै परिवर्तन ल्याइसकेको छ, सबैलाई थाहा छ यो होइन, विश्वले चिनिसकेको छ होइन।
विश्वले चिनिसक्यो।
विश्वले मात्रै नचिने तपाईँ चाहिँ हाम्रो जति पनि यो भनौँ न भ्रष्ट उहाँको विरोधीहरू हुनुहुन्छ, उहाँहरूले अझै राम्रो बुझेछ, अझै राम्रो बुझेछ।
भनेपछि अरूले भन्दा विरोधीहरूले झन् मजाले बुझ्यो।
हर्क ए तर एकदम राम्रो नि, हर्क एकदमै राम्रो काम गर्ने मान्छे हो, देशले चाहेको मान्छे हो, जनताले चाहेको मान्छे हो यो मान्छे चाहिँ। यो एउटा मात्रै भूमिपुत्र जन्मेको छ, यो त तपाईँ चाहिँ भोलि गएर एकदमै उग्र हुँदै गयो भने त हामी त भ्रष्टाचार गर्नु त पाइँदैन, कसरी चाहिँ यसलाई चाहिँ तपाईँ चाहिँ साइड लाउँ भनेर चाहिँ तपाईँ चाहिँ भनिरहेछन्। तर हर्क साम्पाङजी मात्रै एक्लै हुनुहुन्न, हाम्रो श्रम महागुरु मात्रै एक्लै हुनुहुन्न, उहाँको पछाडि तपाईँ चाहिँ हजारौँको भिडमा तपाईँ चाहिँ श्रमदाता छ नि, एक एक तपाईँ चाहिँ उहाँको लागि बडीगार्ड हो, उहाँको लागि सेकोर हो, त्यो बुझ्नु पर्यो विरोधीहरूले होइन। त्यो भएकोले गर्दाखेरि यहाँ काम एकदमै तीव्र गतिमा भइरहेछ।
तीव्र रूपमा काम भइरहेछ।
हजुर, मैले अलिकति छोटकरीमा मात्रै विश्लेषण दिएँ होइन, अब लामो जाउँ भनेदेखि तपाईँ चाहिँ हर्क साम्पाङजीले गरेको काम त तपाईँ जाने नि भन्दै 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 जाउँ भने त ठ्याक्कै एक वर्ष चाहिँ लाग्छ होला।
होइन, ठिक छ, ठिक छ। 3 वर्ष भइसक्यो।
मैले एक एक तपाईँ चाहिँ त्यो पकुवामा श्रमदान जन्मेकोदेखिको भन्दै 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 गयो भने तपाईँ चाहिँ यहाँदेखि कहाँ कोका तपाईँ चाहिँ शिर होइन, त्यहाँदेखि घुम्दै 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 चतारा तर भीमनगरै पुगेर त्यो पाइप ल्याएर धरानमा होइन, भनेपछि त्यो त्यहाँको कहानी होइन। अनि त्यो पाइप काट्ने अपराधीहरूले जलाउँछ कि काट्छ कि भनेर तपाईँ चाहिँ जङ्गलमा बसेको छेनहरू तपाईँ चाहिँ त्यो रातैभरि के के करायो होला, रातैभरि सुतिएन होइन, त्यो खालको ड्युटीको कहानी तपाईँ चाहिँ यो एसटिएस र गार्डनको पनि म सचेत धरान समूहको पनि तपाईँ चाहिँ म सदस्य, यो कस्तो पाखा थियो अनि यसलाई कसरी बनायो, यो बाँसहरू रोपेको मेरो हातबाट यो बाँसहरू तपाईँ चाहिँ भनेपछि हजुर यताको, अनि भनेपछि यहाँ तपाईँ चाहिँ धेरै कुरोहरू छन्।
हो, यताको
अब ट्याङ्की नै नाथेर कतिवटा तपाईँ चाहिँ ढलान गर्यो, ढलान गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो सबैलाई थाहा छ होइन।
भन्दै हो,
अनि तपाईँ चाहिँ जोडेकै कुरो भन्दा त तपाईँ चाहिँ आफ्नो लग्जरी कार त उहाँले चढ्नु भएन, जनताको मायाले जनताको लागि लग्जरी कार किनिदिनु भएको छ, तर जनताले हामी खै चढेको छैन भनेर चाहिँ फेरि भन्नु होला। तर तपाईँले चाहिँ डोजर रोलर तपाईँ चाहिँ टिप्पर तपाईँको जेसिबी, अब यसले हेर्नु त त्यही त हो जनताको लग्जरी कार त।
डोजर,
उहाँले आफ्नो लग्जरी कार नचढ्नु भएर होइन हामीलाई चाहिँ तपाईँ चाहिँ लग्जरी कार किनिदिनु भएको छ। त्यही लग्जरी कारले अस्ति यहाँ फाउन्डेसन खनेको हामीले, चाइना वाल जस्तो ठुलो छैन हेर्नु त, त्यो तपाईँ त्यहाँ माथिदेखि तपाईँ चाहिँ यहाँ मसाला झार्नु कति गाह्रो होला, तर हामी श्रमदातालाई साह्रो गाह्रो अप्ठ्यारो कहिले हुँदैन।
यो फाउन्डेसन त्यही लग्जरी अनि न घाम देखेको छ न पानी देखेको।
यदि तपाईँ एकदम यदि तपाईँ चाहिँ ठेकदार हुनु हो भनेदेखि तपाईँ चाहिँ अब यो यति मेरो अलिअलि लगानी उठेको छ म साइड लाग्छु भनेर साइड लाग्छ, फेरि टेन्डर पारेर अनि फेरि माथिदेखि अलिअलि चुडाउँदै बाँड्दै चुट्दै गरेर फेरि तपाईँ चाहिँ अर्को बन्थ्यो भनेपछि
काम यस्तो पक्का काम, छिटो काम, छरितो काम हुँदैन, ग्यारेन्टी भन्नुपर्दा गुणस्तरीय काम।
एकदम हुँदै हुँदैन नि। गुणस्तरीय काम त तपाईँ जाने र पक्का काम त हुँदै हुँदैन नि तपाईँ जाने। अब यही तपाईँ जाने यो ग्याबिङ जाली छ नि, यहाँदेखिको तपाईँ जाने माथि श्रमदान ट्याङ्कीको माथिसम्म तपाईँ शिरसम्म 17 दिनसम्म मैले रेगुलर गरिदिएको यो विनाशकारी बाढी जाँदाखेरि त्यतिखेर तपाईँ चाहिँ घाम पानी त के तपाईँको पानी पर्थ्यो होइन, पुरै भिजिन्थ्यो, फेरि एकछिनपछि ढुङ्गा बोको बोको पसिना फेरि जिउमै सुक्ने होइन।
हो,
त्यसरी चाहिँ हामीले श्रमदान गरेका छौँ। तर त्यो श्रमदान भनेको नै तपाईँ चाहिँ यो देशको तपाईँ चाहिँ एउटा भनौँ न मूलभूत अब विकासको चाहिँ उद्देश्य। तर त्यो विकासमा चाहिँ तपाईँ चाहिँ एकदमै मतलब अगाडि बढेर चाहिँ तपाईँ चाहिँ एउटा अग्रज भएर चाहिँ तपाईँ चाहिँ मार्गदर्शन देखाउने को त भन्दा हर्क साम्पाङ तपाईँ चाहिँ अ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ अलिकति दल पो हो कि भनेर जसले भन्नुहुँदैन त्यो उहाँलाई पनि म भन्न चाहेको होइन। र तपाईँ यो देशमा तपाईँ चाहिँ एउटा क्रान्ति ल्याउने हर्कवादै हो विकासको भनेदेखि तपाईँ चाहिँ Harka Sampang a revolution Nepal team नामदेखि चाहिँ किन टाउको दुखाइ? त्यो नामको लागि आएको कि साथीहरू तपाईँ चाहिँ कामको लागि आएको हो? हिजो चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको के अरे छायामा बसेर तपाईँ चाहिँ दुई चारजनाले चिन्दैमा फेरि भयङ्करै भयङ्कर भइदिइहाल्ने होइन। हर्क साम्पाङजी नभए कसले चिन्थ्यो त्यो व्यक्तिहरूलाई, हो कि? तर आज हर्क साम्पाङजीको छायामा यसो पछाडि पछाडि एक दुई शब्द बोल्दाखेरि तपाईँ चाहिँ चिनिने बित्तिकै भयङ्कर, त्यो मान्छेले विकास गर्ला होइन?
त्यो त स्वार्थको लागि हो।
स्वार्थको लागि मात्रै हो नि त। फेरि तपाईँ चाहिँ हिजोकै भ्रष्टाचार जन्मिने भयो नि त होइन, हिजोकै दलाल जन्मिने भयो नि त। त्यही दलाल र भ्रष्टाचारले चाहिँ गर्दाखेरि तपाईँ चाहिँ हर्कवाद जन्मेको हो नि त। र यो देशलाई विकास गर्ने भनेकै तपाईँ चाहिँ यो देशको विकासको क्रान्ति नै हर्कवाद हो कि, सिधै भन्दा हुन्छ। म त सिधै भन्छु, अब क्रान्ति नै त्यही हो।
अबको क्रान्ति नै त्यही हो।
अहिलेसम्मको तपाईँ चाहिँ भनौँ न 46 सालदेखि तपाईँ चाहिँ यता विकास गर्छु भनेर गएको होइन र तपाईँ चाहिँ सबैजनाले हिजोको दिनमा हामी चाहिँ तपाईँ चाहिँ एउटा तानाशाहीमा पर्यो होइन, एउटा शोषणमा पर्यो भनेर चाहिँ तपाईँ चाहिँ 46 सालदेखि यता तपाईँ चाहिँ बुद्धिजीवीहरू उफ्रियो होइन र लास्टमा उफ्रिनु त के को लागि रहेछ भन्दा त आफ्नै मतलबको लागि, आफ्नो दुना सोझियो, आफ्नो के अरे नाता नालाको दुना सोझियो भयो।
सक्यो।
तर हर्कवाद भनेको चाहिँ तपाईँ चाहिँ कहिले पनि आफ्नो हेर्दैन होइन, र आफूलाई मात्रै हेर्दैन होइन। ऊ भनेको तपाईँ चाहिँ यो जस्तो घाम छ नि, डाँडामा पनि त्यही राप दिन्छ, गहिरामा पनि त्यही राप दिन्छ नि घामले होइन। घाम हो कि हर्कवाद भने चाहिँ जसले तपाईँको चाहिँ भ्रष्टाचार गर्दैन, जसले आफ्नो के अरे तपाईँ चाहिँ अभियन्तालाई मात्रै तपाईँ चाहिँ ठेका र के अरे जागिरमा हाल्दैन, त्यो हर्कवाद हो। तपाईँहरूकै सामान्य अहिलेसम्म तपाईँ चाहिँ यथावत उहाँले तपाईँ चाहिँ हामीलाई मार्गदर्शन देखाइराख्नु भएको छ। र फेरि कतिपय साथीहरूले भन्नुहुन्छ के अरे ज्ञानु चामलिङको टिमले यहाँ काम गरिरहेछ, के अरे अर्को नामको टिमले तपाईँ चाहिँ काम गरिरहेछ भन्ने, त्यो कहिले पनि नसोच्नु होला। एउटा टिमबाट तपाईँ चाहिँ गुटबन्दी भएर र के अरे दुई प्याक भएर काम गऱ्यो भने त्यो फ्याक्सन हुन्छ। त्यो भएकोले गर्दा हामी हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम हो होइन, र स्वतन्त्र नागरिक समाजको हामी एउटा टिम हो, र सचेत धराने पनि एउटा टिम हो। र तपाईँ चाहिँ जति पनि नेपाली भाषी हाम्रो धरानमा तपाईँ श्रमका मनका धनी र तपाईँ चाहिँ नैतिक सपोर्टमा हुनुहुन्छ, सबै हर्क साम्पाङ रेभोल्युसन टिम एउटा मात्रै हुन्छ टिम, दुईटा टिम भने मालेर झुले हुन्छ, हिजो पनि थाहा भएकै कुरो होइन। र हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा जननेता बीपी कोइरालाले पनि त तपाईँ चाहिँ उहाँले एकैचोटि त काङ्ग्रेस त जनाउनु धेरै सोचेर उहाँको बीपी जननेता बीपी कोइरालाको नामबाट जमात गर्दै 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 जब तपाईँ चाहिँ ठुलो झुन्ड त्यहाँदेखि तपाईँ चाहिँ दलको नाम राख्नु भयो होला नि त होइन। भोलिको दिनमा दलको नाम त के हुन्छ हुन्छ नि अब तपाईँ चाहिँ, तर यतिखेर काम गर्नुको लागि चाहिँ अल नेपाल चाहिँ अल नेपाली भाषी चाहिँ तपाईँ व्यापक रूपमा तपाईँ सशक्त हुनुपर्छ कि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम यही हो तपाईँ चाहिँ देश विकास गर्ने र तपाईँ चाहिँ छिटो र एकदम गुणस्तरीय विकास हुने भनेको।
जस्तो आज चाहिँ समग्रमा यहाँ के के हुँदैछ यसको बारेमा थोरै जानकारी।
हजुर, आज चाहिँ तपाईँ चाहिँ यो खाल्डा मैले हजुरहरू जस्तो चौथो अङ्ग राज्यको चौथो अङ्ग आइराख्नुहुन्छ मैले देखाइराखेँ न, र यहाँ चाहिँ तपाईँ चाहिँ लगभग 15 फुट अग्लो भएकोले गर्दाखेरि होइन, हिजो तपाईँ चाहिँ 14-15 ट्र्याक्टर नै तपाईँ चाहिँ मिचकिटी यहाँ लगाइसकेको छौँ हामी तलदेखि ल्याएर। त्यो भएकोले गर्दा आज चाहिँ यहाँ सोलिङ हुन्छ। सोलिङ भएपछि तपाईँ चाहिँ पिसिसी ढलान माथिबाट जुन स्ल्याब यहाँदेखि जान्छ, जस्तो कि यता छ नि पानी जाने त्यही खालको हुन्छ। र पारी हामीले हजुर अन्तिम अन्तिम नै हो यो तपाईँको, तर छ अझै यतातिर पनि सकियो।
अन्तिम चरणमा पुग्यो अब।
यो तपाईँ चाहिँ मिनी हाइड्रो पावरमा पनि 3 फुट माथि वाल उठाइसक्यो। यो यता तपाईँ चाहिँ यो ग्याबिङ जालीदेखि मुनिपर पनि तपाईँ चाहिँ वारिपारि त्यो दुलो भइरहेको थियो पोहोरको बाढीले, त्यसलाई पनि तपाईँ चाहिँ प्रम कङ्क्रिट लगाइसकेको छौँ हामीले होइन। र अब यो चाहिँ सकेपछि फेरि यो पारी फेरि 8.5 मिटर यो उठ्छ। यो उठेपछि फेरि तपाईँ चाहिँ माथि फेरि वासरुमको अगाडिपट्टि एउटा रुम छ, त्यसपछि मात्रै हाम्रो समापन हुन्छ। त्यसपछि फेरि यो पुलको पनि तपाईँ चाहिँ अलिकति त्यहाँ हाम्रो इन्जिनियर साहबहरूले हेरेर त्यहाँ पनि केही गर्नुपर्छ होला भन्नुहुँदैछ, त्यहाँ पनि गर्नुपर्छ। त्यहाँ पनि एउटा चुनौती छ, सेम यस्तै नै हो, माल पारीदेखि बोक्नुपर्छ, गिटी पारीदेखि तपाईँ चाहिँ ढुङ्गा पारीदेखि होइन। यो तपाईँको चान्चुने कुरो छैन के, भन्नु सजिलो छ। कन्टिन्यू तपाईँ चाहिँ म लगभग अब 3 वर्ष नै भइसक्यो जस्तो लाग्छ, तर यस्तो खालको ढुङ्गा मुढा गरेको चाहिँ तपाईँ चाहिँ आज 1 महिना प्लस भइसक्यो कन्टिन्यू तपाईँ चाहिँ होइन, कन्टिन्यू।
कन्टिन्यू एकदम दिएको दिएमा चाहिँ
तर जिउले चाहिँ पहिला तपाईँ चाहिँ पहाडमा जन्मेको हुँदाखेरि अर्ग्यानिक भनौँ न, हाम्रो दयाहाङ दाइ जस्तै भएकोले गर्दाखेरिलाई उहाँको एकदम अर्ग्यानिक छ नि होइन, त्यस्तै अर्ग्यानिक भएको ढिँडोहरू खाएकोले होला सर अलिअलि चाहिँ तपाईँ 50 वर्षसम्म पनि तपाईँ चाहिँ यसो सानोतिनो ढुङ्गा चाहिँ बोकिरहेको छ।
अहिलेसम्म। हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हस्।